प्रधानमन्त्री सम्माननीय केपी ओलीलाई तपाईँहरू सक्नुहुन्न, राजीनामा गरेर घरमा जानुहोस्। हो, घृणाको थुक जमेर आउनको मतलब 80 करोड नेपालमा कति जनता छन्?
म सुरेन्द्र मल्ल, जुनेली फिल्मस प्रणाली हेरिराख्नुभएका सबैलाई मेरो न्यानो नमस्ते है। आज हामी सिटिबिटी उपाध्यक्ष लोकेन्द्र बहादुर शाहीलाई भेट्न जाँदैछौँ। हामी दुई चार कुराहरू सोध्छौँ कोभिड-19को बारेमा र हामी दुःख पाएका स्टुडेन्टहरूले अब गर्ने के, जाने कहाँ, कसरी के गर्ने, राहत कसरी लिने भन्ने बारेमा दुई चार कुरा सोध्न गइरहेका छौँ। युवा नेता लोकेन्द्र बहादुर शाहीलाई जुनेली फिल्मस प्रणालीमा स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र प्रेस जगत राष्ट्रको चौथो अङ्ग जुनेली मिडियालाई मेरो व्यक्तिगत तर्फबाट, नेपाली विद्यार्थी सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। र गण्डकी कोशी कर्णालीको त्यो पवित्र जलले म यो प्रेस जगतलाई, राष्ट्रको चौथो अङ्ग यो जुनेली मिडियालाई म धेरै धेरै धन्यवाद साथ कोटी कोटी प्रणाम गर्दछु अभिनन्दनका साथ।
कोभिड-19ले संसार हल्लाइरहेछ। गाउँपालिका, नगरपालिका, वडापालिका, जिल्लाकाले सबैले आफ्नो स्टुडेन्टहरू काठमाडौँ उठाएर लगिरहेको छ होइन? त किन हाम्रो बाजुराले चाहिँ तेल हालेर बसिरहेछ? त्यहाँ पनि दुनियाँ छ, सबै नेताहरू छन् होइन?
धन्यवाद, तपाईँले धेरै गम्भीर प्रश्न गर्नुभयो।
तपाईँ एउटा काङ्ग्रेसको आधिकारिक मान्छे।
ठिक छ, तपाईँले धेरै गम्भीर प्रश्न सोध्नुभयो। वास्तवमा कोभिड-19 भन्ने अहिले हामी सबै सिङ्गो राष्ट्र नेपालमा मात्र नभएर विश्व जगत आज क्वारेन्टाइनमा छौँ। हामी विषम परिस्थितिमा छौँ, दुःखदको घडीमा छौँ, सबैलाई संसार आज गहिरो चोटमा छ। त्यसैले गर्दा छिमेकी राष्ट्र चिनको दक्षिण सहर वुहानबाट 19 डिसेम्बर 2019 डिसेम्बर पहिलो सातामा चाहिँ एकजना नागरिकलाई निमोनियाको रूप लगेर ठुलो महामारीको रूपमा फैलिएको जुन कोरोना निमोनियाको रूप लग्दै गर्दा डाक्टर लीले त्यसलाई परीक्षण गर्दा जाँच्दै गर्दा यो त डेन्जर खतरनाक एउटा भाइरस हो भन्दै गर्दा उहाँले सरकारले नियन्त्रण गरेर र उहाँलाई चाहिँ जेल हाल्नेसम्म चाहिँ प्रतिक्रिया र सरकार निर्णय गरेको थियो। वास्तवमा उसको 2 सातापछि डाक्टर ली हस्पिटलमा चाहिँ आफै भर्ना भएर केही सातापछि उहाँको निधन भयो।
यसको
त्यसपछि वास्तवमा यो के रहेछ भनेर अनि संसारका वैज्ञानिकहरूले डाक्टरहरूले परीक्षण गर्दै गर्दा
नेता विद्यार्थीले त हाम्रो दुःख पोख्नु पर्यो, यहाँ हाम्रो दुःख, हाम्रो दुःख समेट्नुहोस्।
म त्यसमा आउँछु। त्यसै आउँदै गर्दा पछि चाहिँ उहाँले 37 वर्षकै कलिलो उमेरमा डाक्टर लीको मृत्यु हुँदै गर्दा उहाँ मृत्युको मुखमा पुग्नु, मृत्युको शिकार हुनुभयो। 3-4 जना नागरिक, 3-4 हजार नागरिक पनि चाइनामा उहाँको मृत्यु भयो। त 37 वर्षको उमेरमा डाक्टर लीको निधन भयो। त्यसपछि विश्वका शक्तिशाली राष्ट्र युरोपियन कन्ट्री, अमेरिका, अस्ट्रेलिया, बेलायत देखि लिएर थुप्रै छन्। त्यहाँका चाहिँ जापानदेखि दक्षिण Korea, Italy, Spain, Dubai, Qatar, Malaysia थुप्रै गरेर आज विश्व जगतमा आज कोभिड-19को ठुलो महामारी, ठुलो तरङ्गहरू, एउटा सुनौलो तरङ्ग होइन, नौलो तरङ्गहरूमा सबै ठाउँमा फैलिएको छ। यो फैलिएकै अवस्था वास्तवमा अब नेपालको कन्टेक्समा हेर्दै गर्दा नै म नेपालको कन्टेक्समा आउँदैछु।
फैलियो नेपालमा हामी बाजुरा पुगौँ एकचोटि।
नेपालको कन्टेक्समा विक्रम सम्वत 2076 साल चैत 9 गते मन्त्रीमण्डलको निर्णय भएर 11 गतेबाट नेपालमा लकडाउन सुरु गरियो।
गरियो।
नेपालमा लकडाउन सुरु हुँदै गर्दा 18 गते 25 गते चैत हुँदै वैशाख 2070 साल वैशाख 3 गतेबाट 15 गतेसम्म लकडाउन जारी भयो। र जनताको दैनिकीप्रति नेपाल सरकारले कुनै चासो र चिन्ताको विषय लगेन। र त्यो वास्तविक चाहिँ त्यो दायित्व भनेको जनताप्रतिको उत्तरदायी भनेको को हुनुपर्थ्यो? सरकार हुनुपर्थ्यो। सरकार भएन। दुःखद अवस्था छ। मेरो अझै निवेदन के थियो भन्दा सरकारमा हामीले सम्पूर्ण सार्वभौम नागरिकले यो लकडाउनलाई स्वागतयोग्य रूपमा पालना गरेर आफ्नो ज्यान आफै जोगाउनुपर्छ भनेर चाहिँ घर घरमा चाहिँ बसेर आज चाहिँ यो क्वारेन्टाइनमा बसेर सबैले चाहिँ यो लकडाउनलाई उल्लङ्घन कसरी गरिरहनु भएको छैन पनि हुनुहुन्न पनि उहाँलाई म धन्यवाद दिँदै दिन्छु। र अर्को कुरा के छ भन्दाखेरि सुन्नुहोस्, जसरी आज विश्वमा नेपाल भनेको एक अल्पविकसित राष्ट्र हो, व्यवस्थापन गर्न गाह्रो छ यहाँ। हामी चाहिँ एउटा गरिबीको रेखामुनि रहेका नेपालीहरू, त्यसमा पनि सरकार आज विभिन्न बिना मौसमका बाजाहरू बजाइरहेको छ। वास्तवमा जिल्लाको भन्दा पनि यो ध्यान आकर्षण, यो केन्द्रित उत्तरदायी हुने दायित्व भनेको सरकारको, नेपाल सरकारको। नेपाल सरकार यसमा कसरी चुक्यो, मलाई सम्मान पनि दिन्छु। उसले चाहिँ चैत 9 गते निर्णय गर्दै गर्दा उसले लकडाउनको चाहिँ जुन रुल्स ल्यायो त्यसलाई म दिलदेखि नै सम्मान गर्छु, उसलाई धन्यवाद छ। र मेन कुरो के भन्दाखेरि अझै पनि
नेता साहब, तपाईँको कुरा काट्छु म।
मलाई 2 मिनट दिनुहोस्। अझै पनि सरकारले 10 दिन वा 15 दिन पहिले नै नेपाल लकडाउन कसरी गर्नुपर्थ्यो? जसरी चाइनाबाट उद्धार गरेर नागरिकहरू ल्यायो, आफ्नै चाहिँ मातामा रोबरमा चाहिँ भक्तपुरमा चाहिँ क्वारेन्टाइनमा राख्यो, ती सबै सफल भए, नेगेटिभ आयो। अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर, भारतको नाका सिमाना बन्द गरेर भारतबाट आएका नागरिकलाई क्वारेन्टाइनमा राखेर प्रशिक्षण दिनुपर्थ्यो कि क्वारेन्टाइन भनेको के हो? कतिपयले क्वारेन्टाइन भनेको जेल जस्तो हुने फिल्म भइरहेको छ। त्यो स्पष्टसँग त्यो क्वारेन्टाइनको महत्त्व बुझाएर स्वच्छ मान्छेलाई, मानिसलाई कुनै पनि शङ्का लागे, कोरोनाको शङ्का छ।
भने त्यस्तो मान्छे राख्ने भने एउटा क्वारेन्टाइन हो, त्यसको लागि प्रशिक्षण दिन सरकार चुक्यो। घृणाको थुक जमेर आउँछ कि किन ती विद्यार्थीहरूका, ती ज्यालादारीहरूका भोका पेटहरू देखेर, ती चाहिँ गुन्जाइरहेका आवाजहरू देखेर म यो देशका चाहिँ सरकार, फेरि तपाईँ हुनुहुन्छ सरकारी आलोचना गर्दैछु, कसो आलोचना गर्ने?
हो, त्यही भन्दैछु म।
अग्रपन्थी ल टोटल नेपालका अग्रपन्थी नेताहरू र यो सरकारका चाहिँ जुन चाहिँ बनाउँदाहरूप्रति घृणाको थुक जमेर आउँछ मलाई। म भन्छु यो देशका सम्माननीय, जस्तै अब हजुरले अध्यादेशको कुरा भर्खर ल्याउनु भयो नि, बिना धुनको मरली, बिना मौसमको बाजा, जहाँ खोला छ त्यहाँ पानी छ त्यो ठाउँमा पुल हाल्ने कि खोला एकातिर पुल एकातिर गरेर हुन्छ?
हो,
अब ठुला ठुला विज्ञहरू मिलेर गहिरो अध्ययन गरेर सोच बुझका साथ, सोच खोजका साथ संविधानमा राखेका यी दुई अध्यादेश हुन् जो 40%ले चाहिँ अहिले पार्टी फुटाउन पाउने, विपक्षी दलको नेतालाई चाहिँ सहभागी नभएर चाहिँ मिडिया गर्न पाउने। अब प्रधानमन्त्री अध्यक्ष, त्यसको प्रधानमन्त्री अध्यक्ष हुन्, त्यसको साथै उपसभामुख, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता जुन राखिएको थियो नि त, त्यो अध्यादेशलाई चाहिँ कटौती गरेर राष्ट्रपति र प्रधानमन्त्री मिलेर नयाँ अध्यादेश ल्याएका छन्।
नेता
हो, यस्ता यस्ता अध्यादेश यतिखेर अध्यादेश ल्याउने कुरा हो त। यतिखेर चाहिँ हामीहरू सङ्कटकालीन विषम अप्ठ्यारो परिस्थितिमा गहिरो चोट पुगेको बेला अनि चाहिँ
प्रधानमन्त्रीले त 80 करोड बाँडिसके, राहत बाँडिसके भन्नुभएको छ, त्यसमा के भनाइ छ तपाईँको?
हो उहाँलाई म त्यसैले भन्छु, प्रधानमन्त्री सम्माननीय केपीहरूलाई तपाईँहरू सक्नुहुन्न, राजीनामा गरेर घरमा जानुस्।
बस
हो, घृणाको थुक जमेर आउनको मतलब 80 करोड नेपालमा कति जनता छन्? 3 करोड हुन्छ।
3 करोड छन्, 3 करोड भनौँ न,
3 करोडलाई 80 करोड बाँडे भनेपछि आज भोका पेटहरूले त त्यसरी कराउने थिएन होला, कतिपय विचारहरू अलपत्त छन्।
कति हुन्छ
अब त्योभन्दा
त्यो त तपाईँले जस्तै भन्नुभयो नि, तपाईँले कुनै कुनै ओडामा फोन गरेर भनिदिनु भएको छ होइन, त्यो ओडाले दिएको छैन, उसले प्रधानमन्त्रीले नेपाल सरकारले त दियो होला, अनि प्रदेश सरकारले पनि दियो होला, तर स्थानीय तहले दिएको छ कि छैन?
हो केन्द्र सरकारले अहिलेसम्म पुगेको छैन। यो केन्द्र सरकारले निर्देशन दिएर स्थानीय कतिपय तपाईँलाई पनि थाहा छ, मैले थुप्रैलाई चाहिँ टेलिफोन गरेर पनि हामीले स्थानीय निकायलाई भन्यौँ। अब भर्खरै अस्ति कुरा मैले चाहिँ कमरेड भीमराव र बाजुराका नेता दयाल शाहीले भनेर उहाँले चाहिँ विद्यासुन्दर शाक्यलाई भन्नुभयो, उहाँको चाहिँ मेयर हुनको कारण उहाँले पनि भन्नु। अनि मैले चाहिँ मेरै चाहिँ कोही पार्टीका चाहिँ वडा अध्यक्ष हामीले भनेको सुन्ने वडा अध्यक्षले पनि ध्यान आकर्षण गरेर कतिपय विद्यार्थीहरू नपाएकाले त्यसै घरबाट कसै बाहिर होला, कसै नागरिकता नहोला, कसै भोक होलान्, कति भोका पेटलाई कति भोका राख्ने सम्मान गर्नुपर्छ भनेपछि त्यसरी गर्दा त 80 करोड चाहिँ राहत कसरी भयो त?
एउटा
यत्रो चाहिँ देश विदेश विश्व स्वास्थ्य सङ्घदेखि लिएर थुप्रै ठाउँबाट चाहिँ अहिले नेपालबाट चाहिँ त्यत्रो पैसा उठाएको छ, खरबौँ पैसा उठिसक्यो। अनि जनतालाई चाहिँ नि खरबौँ पैसा उठाएर के गर्ने? त्यो कोरोना विरुद्ध लड्नको लागि त मेन हामी लकडाउन गर्नु पऱ्यो। अरू हामीसँग बलियो अस्त्र भनेको लकडाउन मात्रै हो। लकडाउन गर्नलाई के गर्नु? जनतालाई घाँसको व्यवस्था गरिदिनु पऱ्यो है।
राहतकै अन्तर्गतमा
अब आज काठमाडौँबाट हिँडेर सुनसरीसम्म, धनगढीसम्म, नेपालगञ्जसम्म, बाँके बद्देसम्म हिँडेर पुगिरहेका छन्। उहाँको समस्या खै त बुझेको सरकारले?
होइन, सरकारले राहत दिएको रहेछ, 6 बोरा चामल त्यही टोलभरिकोलाई बाँड्ने भनेर दिएको रहेछ, त्यसले 6 बोरा आफ्नो घरमा लगेर लुकाइदिएछ।
त्यही भएर यहाँनिर तपाईँ सरकारलाई दोष दिन सक्नुहुन्छ कि त्यो भ्रष्टाचारीहरूको दोष हो?
भ्रष्टाचारीहरूलाई
सुन्नु सुन्नु, भ्रष्टाचारीहरूको त्यो खुकुलो दिमागले गर्दा उहाँलाई अब त्यो 5 बोरा 6 बोरा चामल बिक्री हुनेको आफ्नो त्यो नैतिकताहीन भएको कुरा हो।
एउटा
केपीहरूले चाहिँ एक बोरा चामल ल्याएर घरमा दिँदा सक्नुहुन्न है। उहाँले के भन्यो? नीति बनाउने हो, निर्देशन दिने हो, मापदण्ड बनाउने हो। अब जस्तै अब नेपालमा चाहिँ नेपाली सेना जस्तो एउटा गरिमामय अभिन्न अङ्ग, त्यसलाई चाहिँ अब औषधि खरिद गर्न सरकारले चाहिँ उहाँलाई जिम्मा दियो, ठेक्का दिइदियो होइन। विडम्बनाको कुरा छ नि त। त्यस कारणले हाम्रो देशमा चाहिँ थुप्रै विडम्बना छ, तर यतिखेर राजनीतिकरण गर्नु गलत हो, राजनीतिकरण गर्नुहुन्न भनेर हिजो अस्ति पनि मैले कुनै इन्टरभ्यूमा कतिपय ठाउँमा हामीले कोरोना विरुद्ध बचाउँ, कोरोना विरुद्ध हामीसँग लड्ने बलियो अस्त्र छैन।
ए तपाईँ समग्र नेताहरूलाई के भन्न चाहनुहुन्छ? समग्र नेताहरूलाई
समग्र सबै पार्टीका नेताहरूले के गर्नु पर्यो यो बेला?
मेरो एउटै मात्र अनुरोध नै सुन्नुहोस्, ल ल ल सुन्नु
सबैजना एउटै लाग्छ कि अहिले प्रधानमन्त्री मात्रै त्यस्तो लाग्छ कि समग्र नेताहरू नै त्यस्तै लाग्छ तपाईँलाई?
सुन्नु, एउटा कुरा यस्तो होइन,
जस्तै शेरबहादुर देउवा हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ।
एउटै कित्ता र एउटै कोणले हेर्नु हुँदैन। जस्तै सुन्नुहोस्, यो देशमा कमरेड केपी ओलीका मुनिका मन्त्रीले राम्रो काम गरे कसको नाम आउँछ? कमरेड केपी ओलीको प्रधानमन्त्रीको कार्यकालमा राम्रो भयो भन्ने कुरा आउँछ क्या। नराम्रो काम गरे कसको आउँछ? हो, त्यस कारणले राम्रो काम गर्दाखेरि आफू नराम्रो काम गर्दा अरूले भन्नु। म अझै अग्रपन्थी नेताहरू जुनसुकै पार्टीका नेता तपाईँहरू के भन्नु, उहाँप्रति के एउटा मात्र निवेदन, मेरो आग्रह के छ भन्दाखेरि यो साझा चुनौती हो, यसलाई कसरी सामना गर्ने? हामीसँग अल्पविकसित राष्ट्रका नागरिक हौँ, हामीसँग बलियो अस्त्र छैन। तपाईँहरू मिलेर सरकारले घचघच्याएर हुन्छ वा सरकारमा रहेका उत्तराधिकारीहरू, सरकारी निकायहरूले एउटै संयन्त्र बनाएर हुन्छ, कसरी पनि जसरी पनि देशलाई के दिने, जनतालाई शान्ति, सुरक्षा, यो रोगबाट भन्दा पनि भोकबाट मर्ने जुन वातावरण सिर्जना होला त्यो नहोस्।
जस्तै बाजुरा जिल्लामा जस्तै स्थानीय अस्ति चुनाव हुँदाखेरि पनि हरेक मान्छेहरूलाई लाखौँ पैसा खर्च गरेर आफ्नो कार्यकर्ताहरूलाई घर बोलाएको थियो, तर यतिखेर त्यो जितेका मान्छेहरूले अथवा नजितेका मान्छेहरूले भोलि बिहान त उनीहरूले चुनावमा लड्नुपर्छ, भोलि बिहान आउँछ, अझ 5 वर्ष त बित्दैछ। अनि तिनीहरूलाई अहिले खाना बस्ने व्यवस्था घर मात्रै पुगाइदिएको भए के हुन्थ्यो र उहाँहरूलाई किन गरेनन् त्यो, के लाग्छ तपाईँलाई?
तपाईँले धेरै अति गम्भीर राम्रो प्रश्न गर्नुभयो होइन। वास्तविक मैले अघि नै तपाईँले भनिसकेँ, त्यो स्थानीय निकायको काठमाडौँ वा पोखरा वा बुटोल वा नेपालमा थुप्रै सहरमा उच्च शिक्षा हासिल गर्न गएका विद्यार्थी उद्धार गर्नु भने उहाँको के हो दायित्व, धर्म हो, उहाँप्रति उत्तरदायी हो कि।
ठिक छ।
तर अहिले हो स्थानीय निकायहरू बाजुराका चुकिरहे। मैले अघि नै भनिसकेँ, मेन कुरो हो केन्द्र सरकारले निर्देशन दिएर उहाँले पालना नगरेको भए एउटा कुरो थियो, म त्यति उहाँलाई म आरोप दिन सक्दिनँ, चाहदिनँ पनि। तर तपाईँले भन्नुभयो एउटा कुरा, वा हामी अप्ठ्यारो परिस्थितिमा चाहिँ काठमाडौँबाट, पोखराबाट, चितवनबाट हामी चाहिँ उहाँलाई उद्धार गरेर वा बाजुरा लिन नसकौँला वा चाहिँ लकडाउनलाई उल्लङ्घन गरेर भनेर सरकारले आरोप लगाउला, तर उहाँले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि जुन त तपाईँले भन्नु चुनावमा त्यो चुनावको चाहिँ खुसियाली परिस्थितिमा जसरी चाहिँ उहाँले बाँड्न सक्ने, उहाँले चाहिँ उतिखेरको समय त होला आफ्नै, म त्यसमा विरोध उत्तर प्रत्युत्तर म गर्न चाहने। तर स्थानीय निकायको एउटा उत्तराधिकारी, एउटा त्यहाँको चाहिँ उत्तराधिकारी, त्यहाँको चाहिँ एउटा स्थानीय निकायको प्रमुख उपप्रमुख भनेको त्यहाँको चाहिँ स्थानीय निकायका चाहिँ प्रमुख उपप्रमुख वडाध्यक्ष सबै जो छन् त्यहाँका अधिकारी व्यक्ति, उहाँहरूले आफ्ना पालिकाका नागरिक, आफ्ना जिल्लाका नागरिकहरू कुन सहरमा कति दुःखहरू, पीडाहरू, अप्ठ्यारा समस्याहरू कतिजना भोगिरहनु भएको छ होइन, भोगिरहनु भएको छ भनेर विश्लेषण गर्ने मौका हो र यो सोधखोज गर्ने र गहिरो अध्ययन गरेर उहाँ समस्यालाई चाहिँ समाधान गर्ने उहाँको दायित्व धर्म पनि हो। त्यो प्रयत्न गराउनुपर्छ र हामी उहाँलाई ध्यानाकर्षण गराउँछौँ पुनः फेरि होइन। यतिखेरको त्यो अवस्था हुँदा अलिकति विषम परिस्थिति यतिखेर चाहिँ उहाँहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ खटिएर अब कतिपय गाउँपालिकाहरूले पनि अझै पनि त्यहाँ चाहिँ क्वारेन्टाइन आइसोलेसन बनाउने कुराहरूदेखि लिएर त्यहाँ प्रशिक्षण दिने कुराहरूदेखि राहतका कुराहरूदेखि थुप्रै कुराहरू गरिरहनु भएको छ, खटिरहनु। म त रेडियो नेपाल बारेमा सुनिरहन्छु, रेडियो नेपालमा जोडिएर पनि कतिपय आफ्नो कामहरू गरेका चाहिँ तथ्याङ्कहरू बताउनु भएको छ, मलाई खुसी भएको। तर अझै पनि मैले भनिसकेँ, यो विषम परिस्थितिमा अप्ठ्यारो घडीमा संसार आज गहिरो चोट लागिरहेको अवस्थामा खानु नपाएका भोका पेटहरूलाई आफ्ना विद्यार्थीहरू होलान्, कोही जेलादारी होलान्, कोही चाहिँ त्यहाँबाट उच्च शिक्षा हासिल गर्न आएका, कोही यहाँ चाहे चाहिँ जाहिर खाने पनि होलान्, सबैलाई दुःख छ। ती सबैको दुःखलाई केलाउने एउटा मात्रै चौतारी भनेको अहिलेको स्थानीय निकाय हो। स्थानीय निकायका प्रमुखहरू हुन् र उहाँले ध्यानाकर्षण गराउँछ। उहाँले चाहिँ वास्तविक गहिरो अध्ययन गरेर उहाँका समस्याहरूलाई एक ठाउँमा राखेर आफू एक ठाउँमा रहेर समस्यालाई समाधान गर्ने एउटा अस्तुको रूपमा उहाँले कुनै सूत्रहरू अपनाउन आवश्यक छ मलाई लाग्छ। जहाँसम्म त्यो गर्नु उहाँको दायित्व गर्नु पनि पर्छ, हामीले ध्यानाकर्षण गर्छ, अनुरोध पनि छ र विनम्रताका साथ म उहाँलाई पुनः भन्छु, जसरी हुन्छ तपाईँको त्यो दायित्व र त्यो विद्यार्थीका पीड मर्काहरू, उहाँका जुन भावनाका चाहिँ कथा व्यथाहरू बुझिदिनुहोस् भनेर म पुनः उहाँलाई आग्रह गर्छु।
लाखौँ पैसा खर्च गरेर हरेक ठाउँमा गएका मजदुरहरूलाई, विद्यार्थीहरूलाई आफ्नो स्थानीय तहमा, स्थानीय निकायमा बोलाएर आफूले जित्नु सक्नुहुन्छ, तर यतिखेर किन हेर्नु भएन?
हो, त्यो कुरा मलाई पनि सोध्नु मन लाग्यो क्या। जस्तै अब मलाई 5 चोटि कल आएको थियो होइन, साल क्या अघिल्लो साल दसैँतिर चुनाव थियो नि होइन, त्यो गाडी बुक छ, ए त्यहाँ त बस पार्कमा गाडी रोकिरहेको छ, ए कलङ्की रोकिरहेको छ, त्यो नेताले फोन गर्छन् यताबाट त्यताबाट त्यतिखेर।
त्यो किन हेर्नुहुन्न चुनावको बेला? तर यतिखेर खै त
आग्रह के निवेदन गर्छु भन्दाखेरि उहाँले ठिक छ गाडीको व्यवस्था गरेर घर नपुगाए पनि मेन सहरमा उच्च शिक्षा हासिल गर्न आएका विद्यार्थीलाई राहतको उपलब्ध गराइदिनु पर्थ्यो, खाद्यान्नको उपलब्ध गराइदिनु पर्थ्यो, चाहे 2 केजी 100 चाहे 4 केजी 100 हो होइन।
करोडौँ पैसा आउँछ स्थानीय तहमा, खै त आफ्नो व्यक्तिगत तर्फबाट नसके पनि।
उहाँले चाहिँ त त्यो उहाँको विवेकशीलताले भ्याएन होला, उहाँले फेरि उहाँलाई हामी टेलिफोन गरेर ध्यानाकर्षण गरौँला।
किन तपाईँले भीम रावल त्यत्रो त्यत्रो नेतालाई फोन गर्नुहुन्छ, स्थानीय तह त सबै कांग्रेसले जितेको छ, उनीहरूले फोन गर्न सक्नुहुन्न तपाईँले?
प्रश्न गम्भीर प्रश्न फेरि मलाई के सोध्नु म अति खुसी छ भन्दाखेरि बाजुराको उच्च शिक्षा हासिल गर्नका विद्यार्थी बाहेक बाजुराको जगन्नाथ गाउँपालिकाका काप्री भन्ने ठाउँका स्वयम्भूको ढल्को भन्ने 20 देखि 35 जना नागरिकहरू बस्नुभयो, अन्त कालीकोटका आधा बाजुरा। उहाँहरूलाई चाहिँ मेरो मित्र प्रदीप घिमिरे म गएर चाहिँ उहाँलाई हामीले चामल खाद्यान्नहरू उपलब्ध गरायौँ। त्यतिखेर मैले बाजुराको सांसद लालबहादुर थापा भन्ने उहाँ नेतालाई मैले टेलिफोन गरेर उहाँले के भन्नु भन्दाखेरि म त चिउरा खाएर बसिरहेको छु, आफ्नो व्यवस्था आफै गर्नुहोस् भनेर भन्नुभयो। र त्यसपछि चाहिँ बद्री पाण्डेले फोन उहाँले एक दुई दिनपछि 5,000 दिएर केही चामल उपलब्ध गराइदिनु, पदम शाहीले बाजुरा नेता पदम शाहीले पनि उपलब्ध गराइदिनु। त्यसपछि दयालबहादुर शाही, महेश शाहीदेखि उहाँले केही सहयोगी हातहरू उहाँले सहयोग गराइदिनु भएको थिएन। अब त्यहाँको चाहिँ कर्ण थापालाई फोन गर्दा उहाँले वडामा भनिदिन्छु भनेर चाहिँ विभिन्न बहानाबाजी गर्नुभयो। लालबहादुर थापाले म चिउरा खाएर बस्छु, हाम्रा जनप्रतिनिधि तपाईँ हुनुहुन्छ, म त विद्यार्थी हो, मैले के गर्न सक्छु, मेरै समस्या छ। तर त्यहाँभित्रका सुन्नु स्थानीय निकायको अध्यक्ष के भने तर व्यवस्थापिकाको सदस्य बाजुराको 28,000 मत ल्याएर जितेको माननीय सांसद लालबहादुर थापाले उहाँको उत्तरदायी छ, उहाँले भन्ने त्यस्तो भन्नुहुन्छ भने अरू नागरिकले के गर्ने? उहाँले सुदूरपश्चिममा त्यत्रो हामी नेताहरू हुनुहुन्छ, उहाँले चाहिँ केन्द्र सरकारले घचघच्याएर के छ सुदूरपश्चिममा हेर्ने कोणहरू किन फरक भयो, किन विभेद गरियो, समानुपातिक हेर्नुहोस्। कतिपय नेताहरूले आफ्नो गाडी लिएर स्वास्थ्यका सामग्रीको बहानामा, अनि चाहिँ थुप्रै बहाना गरेर आफ्नो घर पुर्याउने।
ल नेता साहब, अब
हाम्रा बाजुरा सुदूरपश्चिमका 9 जिल्लाका नागरिक नेपालका नागरिक होइन नि त, त्यहीँ त किन विभेदपूर्ण गरियो? शीर्ष अग्रपन्थीहरूलाई चाहिँ हामी सबैले ध्यान आकर्षण गराउने हो। उहाँले पनि नागरिकप्रतिको उत्तरदायी छ होला र उहाँले वास्तविकमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसको सभापतिले नेपाली काङ्ग्रेसले निर्णय गरेर 50 लाख रुपियाँ चाहिँ 50 लाख रुपियाँदेखि लिएर चाहिँ उहाँको जस्तै कोभिड-19 विरुद्धको चाहिँ खातामा हालिदिएको छ, प्रतिपक्षको रूपमा सकारात्मक भूमिका खेलेको सहयोग गरेको छ होइन। अझै पनि यस्तै हामीले चाहिँ अब वास्तविक हामी अहिले विषम परिस्थितिमा यति गहिरो र यति चाहिँ अत्यन्तै समस्यामा गुज्रिरहेका नागरिकहरूको उत्तरदायी हुनुपर्ने एक नम्बर चाहिँ प्रमुख दायित्व भनेको वास्तवमा सरकारको हो। सरकार किन चाहिँ अब हिचकिचाइरहेको छ? सरकार किन आज सरकारका ती आलुका चस्माहरू हेर्ने कुरोहरू किन चाहिँ परिवर्तन भएनन्, किन बदलिएनन् भन्ने कुरा। जस्तै अर्को कुरा हामी अहिले त्यो त सबैको साझा चुनौती हो, साझा समस्या हो। अर्को समस्या जस्तै केही दिन अगाडि अध्यादेशका कुराहरू भए, अस्तिभन्दा केही दिन अगाडि जस्तै कोभिड-19 विरुद्धका सामग्री उपकरणहरू खरिद गर्दै भए हामी त सुदूरपश्चिम प्रदेशमा 88वटा स्थानीय निकाय भएको सुदूरपश्चिममा त्यो पिपी सेटहरूदेखि र ऱ्यापिड टेस्टहरूदेखि लिएर किट्सहरू विभाजन गर्दाखेरि केन्द्र सरकारले हामीलाई के विभेदपूर्ण ढङ्गले दिइरहेको थियो, हामीलाई चाहिँ विभेद गरिरहेको थियो। जस्तै मैले बिहान चाहिँ कम्युनिस्टका अग्रपन्थी नेताहरू, काङ्ग्रेसका केही नेताहरूलाई पनि भने, त्यति रमेश लेखक भिनाहरूले पनि सरकारलाई स्वास्थ्य मन्त्रीलाई चाहिँ टेलिफोन गरेर ध्यानाकर्षण गराउनु भयो। हामी थुप्रै समस्यामा, तर वास्तविक एउटा मात्र उपाय के हो भन्दाखेरि नेपाल सरकारसँगले हाम्रो चाहिँ यो कोरोना विरुद्धको जुन खाता खोलिएको छ त्यसमा चाहिँ नेपाली नागरिकहरूलाई उद्धार गरेर गन्तव्यस्थलसम्म पुगाउन सक्ने सरकारसँग क्षमता छ। यत्रो चाहिँ पुलिसकादेखि लिएर आर्मीदेखि लिएर सरकारी थुप्रै पुरानादेखि नयाँ थुप्रै गाडीहरू छन्, आफ्नै माताहतमा लगेर गन्तव्य स्थलमा छोडिदिएको भए सरकारले। अब अर्को कुरा हेर्नुहोस् त, नेपालीहरू 45 लाख बराबर बाहिर छन्, त्यो रेमिटेन्स उहाँको मिठो हुन्छ। कतिपय देशहरूले उद्धार गरेर आफ्ना नागरिकहरूलाई विदेश लगिसक्यो, अमेरिकादेखि अस्ट्रेलियादेखि बेलायतदेखि थुप्रै देशले। यहाँनिर हेर्नु त नजिकको तथ्य होला भने चाहिँ भारतबाट नेपालमा नागरिकले आउन पाएका छन्, विडम्बनाको कुरा होइन। अब उहाँले पहिले नै प्रशिक्षण दिएर क्वारेन्टाइनमा राखिदिएको भए उनले अब केही दिन अगाडि महारानी विद्यादेवी भण्डारीले सस्तो लोकप्रिय कमाउनको लागि अस्ट्रेलिया, अमेरिका, फ्रान्स बेलायतका विकसित कन्ट्रीहरूका राजदूतलाई चाहिँ फोन गरेर ध्यानाकर्षण गरेर नागरिकलाई दिन्छ।
त्यहाँ बसे भन्दा पनि
सुन्नुहोस्, उहाँले त्यहाँ बुझ्नुभन्दा जो विकास निर्माण गर्न लागिरहेका मेचीका नागरिकहरू, महाकालीका नागरिक मेची गएका उनीहरूको विकासीय क्रममा कोही चाहिँ विकासीय भौतिक योजनाहरूमा गएका होलान्, ती नागरिकहरू अलपत्ता छन्। स्थानीय निकायलाई कडा निर्देशन दिएर गन्तव्यस्थलमा पुर्याऊ, घरको अगाडि लिएर होम क्वारेन्टाइनमा लिएर बसाल भनेर उहाँले निर्देशन नदिने महारानी राष्ट्रपति। अनि त्यो इन्डियाका नागरिकहरू हेर्नु त त्यहाँ बिचल्ली परेका छन् बिचराहरू, उहाँलाई पनि नेपालमा ल्याउनुपर्छ, उहाँको अधिकार नैसिंह हक, उहाँले नेपालमा आउनु पाउने, बाँच्न पाउने उहाँको अधिकार।
र होइन सरकारले यस्तो गरिरहेको छ अरे, जस्तै अब त्यो 10 गजातिर बोर्डरतिर बसिरहेको जति नेपालीहरू छ नि इन्डियामा काम गर्न गएको, तिनीहरू त्यहाँ बोर्डरमा बसेको क्रममा होइन प्रधानमन्त्रीले होटेल इन्डियामा एक एक होटेल बुक गरिदिएको छ अरे होइन।
उहाँले
एक एक सुन म भन्दैछु उहाँले भनेको कुरा मैले सुनेर म तपाईँले सोध्दैछु होइन, एक एक होटेल बुक गराएको, त्यहाँ गएर बस्नुहोस्, क्वारेन्टाइनमा बस्नुहोस्, दिएको समय युज गर्नुहोस् होइन, मास्क युज गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, खानुहोस् भनेर हामीले होटेल बुक गरिदिएका छौँ।
गलत थिङ्स तपाईँले कसले भन्यो, तपाईँ गलत थिङ्स हो। ए
त्यहाँको सरकारले होटेल बुक गराइदिएको छ। अह हामी बस्दैनौँ, त्यहीँ 10 गजा बस्छौँ रे। ल ठिकै छ, ल त्यहीँ बस, तर हामीले त्यहाँ के अरे टेन्टरहरू भन्छ होइन, त्यो तिरपालको व्यवस्था गरेर खानेपिने बन्दोबस्त गरिदिएका छौँ भन्छ। यो हो त, नत्र भएको भए यदि
हो, अहिले मैले भने बिना मौसमको बाजा, बिना बाँसुरी, बिना धुनको बाँसुरी बजाएको हो त्यो। अब क्वारेन्टाइनको अवस्था त गुणस्तरीय छैन, कति घिनलाग्दो अप्ठ्यारो परिस्थितिमा उहाँहरू बस्नुभएको छ। पेटभरि खाना दिएको भए उहाँलाई खुसी दिएको भए, उहाँलाई चाहिँ क्वारेन्टाइन गुणस्तर व्यवस्था भइदिएको भए उहाँ कर के हो, इन्डिया पनि छिमेकी राष्ट्र हो। अब एउटा भन्छ नि इन्डिया र नेपालको एउटा मन दिलदेखि नै मित्रता छ। अब उसले भन्छ हामीलाई नदीको चाहिँ नदीको पवित्रता, हिमालको अखण्डताले भरिपूर्ण भएको छिमेकी राष्ट्र हो। उहाँ इन्डिया बस्नु यहाँ बस्नु के फरक थियो? हो त्यो अगुणस्तरीयताले त्यो चाहिँ एउटा उहाँप्रतिको चाहिँ दुःख व्यक्त गर्न, दुःख प्रकट गर्न बाहिर नसकेको त्यो दुःखले गर्दा, त्यो चाहिँ अप्ठ्यारो परिस्थिति गुज्रँदै गर्दा होइन, उहाँलाई चाहिँ त्यो समस्याहरू आइपर्दा उहाँ जो सीमाका नागरिक विस्तृत रूपमा यस्तो भन्दाखेरि अब हामीले चाहिँ वास्तविक लकडाउनलाई अहिले होइन अब यसको चाहिँ 15 गतेपछि सरकारले केही खुकुलो गर्ने सिचुएसन अवस्था हेरेर कुन प्रदेशमा कति जोखिमता छ, अहिले जीवन भनेको सबैको जोखिम खाडलमा छ, कुन प्रदेशमा कति जोखिम छ, कति अप्ठ्यारो परिस्थिति त्यो हेरेर चाहिँ खुकुलो गर्ने भन्ने कुरा भइरहेको।
कि हाफ लकडाउन हुन्छ बिस्तारै बिस्तारै।
तर म सरकारप्रति के आग्रह गर्छु भन्दाखेरि हामीले 2076 साल चैत 9 गतेको निर्णयले गर्दा 11 गतेदेखि वैशाख 15 गतेसम्म रेगुलर चाहिँ लकडाउन मात्र जारी नगरेर जनताको दैनिकीप्रति, जनताका भोकपेटप्रति, जो अहिले हेर्नु अर्को समस्या जस्तै हाम्रो बाजुरा जिल्ला सुदूरपश्चिम हुम्लादेखि लिएर रोल्पा थुप्रै जिल्लामा के छ, यो दीर्घ रोगीहरू छन्, टिबीहरूदेखि लिएर दमका रोगीहरू छन्, अनि गर्भवती, कुपोषण। अब यतिखेरको विषम परिस्थितिमा त उहाँहरूलाई गाडीहरूको व्यवस्था नभएपछि उहाँले कसरी औषधि उपलब्ध गराउने, त्यो ठुलो समस्या छ। हो, औषधि उपलब्ध गर्न जनताले नागरिकले प्रत्यक्ष नसक्दै गर्दा सरकारले आफ्नै माताहतमा ती दीर्घ रोगीहरूका समस्याहरू, ती चाहिँ सुत्केरी आइमाईहरूका, के अरे सुत्केरी महिलाहरूका ती वृद्धकाहरू, बालकका समस्याहरूलाई चाहिँ कसरी सल्टाउने भन्ने सरकारले एउटा नयाँ संयन्त्र बनाउन आवश्यक छ हामीलाई।
यो कोभिड-19 को यो माहौल धेरै लम्बिन्छ है, धेरै लम्बिन्छ। तपाईँले प्रोसेस गर्नुहोस्, हामी बसेका दुःख पाइरहेका स्टुडेन्टहरूको लागि एउटा तरिकाले निश्चित त्यो आफ्नो घरसम्म जान सकुन् होइन। तपाईँले त्यतिको प्रोसेस गरिदिनु पर्यो, एउटा रिक्वेस्टेड होइन, यो चाहिँ मेरो तर्फबाट होइन। र अब यो अन्तर्वार्ताको अन्तिम चरणमा एउटा भन्न चाहन्छु तपाईँलाई, यी भएका कोभिड-19 नलागे पनि भोगिरहेका हरेक जनता, हरेक विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब टाढा बस्ने कसरी होइन, र अब हामीले गर्ने के?
अब म उहाँलाई अब मेन कुरो हामी अब अहिले यो कोरोनाको त्रासमा, त्रासभन्दा पनि हामी सचेत हुनुपर्छ भन्छु निवेदन। अर्को कुरा म सबैलाई एकसाथ के निवेदन गर्छु भन्दाखेरि सामाजिक दूरीदेखि लिएर अब सेनिटाइजर भन्ने कुरा अस्ति एकजना विज्ञले नेपालबाट भन्नु सेनिटाइजरले चाहिँ स्किनमा चाहिँ खराब गर्छ भन्ने कुरा नै आइरहेको छ। साबुन पानी गाउँघरकाले खरानीले हात धुने, सेनिटाइजर भन्दा पनि होइन, साबुन पानी सबैभन्दा राम्रो, साबुन पानीले हात धुने, सेनिटाइजर भन्दा पनि सेनिटाइजर स्किनमा पनि केही खराब पर्छ अरे होइन।
सेनिटाइजरले।
सामाजिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने, तातो पानी खाने होइन, र मास्क लगाउने हिँड्दाखेरि अति आवश्यकीय काम बाहेक अरू काममा लकडाउनलाई चाहिँ उल्लङ्घन गरेर बाहिर हिँडिनु त्यो पनि वास्तविक उचित कुरा होइन। र अझै पनि सकिन्छ हामी जस्ता सबै साथीहरूले सबैलाई चाहिँ प्रशिक्षण दिने कि यसको नलेज अझै वृद्धि। अब कोरोना भन्दा बित्तिकै सबैलाई के त्रास आयो कि अहिले, डर आयो कि एउटा भुमरी कि एउटा भूकम्प भन्थ्यो नि जुन अब नेपालीहरूले त धेरैपल्ट भोगिसक्यो हामीले। अब हाम्रा अग्रजहरूले 45 सालको नाकाबन्दीदेखि लिएर 72को भूकम्प, 73को नाकाबन्दीदेखि लिएर यो अहिलेको चाहिँ 76को चाहिँ यो कोरोना भाइरसको चाहिँ यो त्रासदेखि लिएर सबै भोगिसके, भोगियो। अझै पनि वास्तविक अहिले एउटा खुसीको खबर के छ भन्दाखेरि नेपालमा अझ भर्खरै आज चाहिँ फेरि 45 जना, हिजो 22बाट 45 जना बढ्यो, तर 7 जना जति निको भएर घर पनि जानुभएको छ। विश्वमा 6 लाख कम्तीमा करिब करिब 7 लाख नागरिकलाई सन्चो भएको छ, 22 लाख जति सङ्क्रमित छन्, 1,71,000 मृत्यु भइसक्यो, भारतमै 665 जनाको मृत्यु भइसक्यो होइन। तीव्र गतिमा बढ्यो। तर नेपालमा अझै पनि पशुपतिनाथ जस्ता, श्रीकार्तिक जस्ता चाहिँ जुन देवी देवता तीर्थस्थललाई यो चाहिँ नेपाल देशको एउटा भाग्यले होस्, अहिलेसम्म एकजनाको पनि मृत्यु हुन सकिरहेको छ। हामी त्यसलाई म खुसी अभिव्यक्त गर्छु र सबैलाई के गर्छु, अझै पनि हामीलाई ठुलो समस्या होला, तर समस्याका बावजुद कसरी समाधान गर्ने, यो धनी गरिब नबनेर, सानो ठुलो नबनेर समानुपातिक ढङ्गले एक हातले आफू बच्ने, एक हातले अर्कोलाई बचाउने विवेकीय अस्त्रहरू प्रयोग गरेर, सूत्रहरू प्रयोग गरेर साथीभाइ एक आपसमा सहयोग गरेर वा काठमाडौँ बाहिर वा काठमाडौँभित्र पोखरा हुनुला, कोही ललितपुरमा, कोही भक्तपुर हुनुला, कोही बुटवल, कोही नेपालमा, कोही सुर्खेत, थुप्रै बाजुराका साथीहरू उच्च शिक्षा हासिल गरेर जुन घरबाट बाहिर आउनुभएका सम्पूर्णलाई मेरो एउटा निवेदन छ, यो कोभिड-19 यो महामारीबाट तपाईँ त्रासभन्दा पनि बच्ने उपायहरू लिनुहोला, यो फ्री टाइमलाई केही सदुपयोग लिनुहोला, प्रयोग गर्नुहोला भनेर मेरो उहाँप्रति यही आग्रह छ।
ल ठिक छ, धन्यवाद तपाईँले यतिको टाइम दिनुभएकोमा हामीलाई
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद दिन चाहन्छु म लोकेन्द्र बहादुर शाहीलाई, सिटिइभिटी उपाध्यक्ष। राम्रै भयो आजको कुराकानी, उहाँले पनि राम्रै सुझाव सल्लाह दिनुभएको छ। हामी गर्छौँ होइन, दुःख पाएकालाई पनि हेर्छौँ, हामी एउटा प्रोसेस चाल्छौँ। नेतालाई घचघचाइरहेको छु भन्नुभएको छ, कसरी घचघचाउनु भयो मैले चाहिँ देखेको छैन है, I don't know, तर पनि ठिकै छ, उहाँले प्रोसेस गरिराख्नु भएको छ अरे। अब आलाखौँ हेरौँला त हाम्रो बाजुरातिर भन्ने नि त्यस्तै हो होइन, ठिकै छ। र सबैलाई अब के भन्ने भनेपछि यतिखेर मास्क युज गर्नुहोस् होइन, अब साबुन पानीले हात धुनुहोस्, stay home, stay safe, stay home है। COVID-19 is must fully dangerous, सबै संसार हल्लाइरहेको छ, थरथरी हल्लाइरहेको छ होइन। त्यही भएर हामी सबै बाँच्नुपर्छ। फेरि एक सुनौलो नेपाल आउँछ, हामी फेरि खुलेर बाँच्छौँ, किनकि अहिले हामी सेफ रहनुपर्छ भन्दै म बिदा हुन चाहन्छु।